स्वतन्त्र पार्टीमा भित्रिए राजीव खत्री के गगन थापा विरुद्ध चुनाव लड्दैछन्? एमाले महाधिवेशनबारे भीम रावलको टिप्पणी, ढिलै भए पनि केहीको बुद्धि आएछ, कोहीको रुवाबासी छ। एमालेको मतदान कछुवा गतिमा बिहिबार बिहान मात्र सकिने राम लक्ष्मणको भनाई। राति 10 बजेसम्म 1282 मत खस्यो। खुलेर भोट माग्न र हाल्न पाउँदा उत्साहित एमाले प्रतिनिधि। मतदान स्थलमा दिनभर ओली ज्योतिसँग गफी, मतदाताले भोट हाल्न 3 घण्टा लगाए। नेकपा एमालेको महाधिवेशनमा बिहिबार बिहान 4 बजेसम्म 1982 मत खस्यो। मतदान केन्द्रमा प्रवेश गर्ने समय बिहान 5 बजेसम्म थपियो। निर्वाचन स्थलबाट ईश्वर पोखरेल भन्छन्, प्रतिस्पर्धालाई अन्यथा नलिउँ, परिणाम जस्तो आए पनि स्वीकार्य छ। नेतृत्व परिवर्तनको अभ्यास लोकतान्त्रिक विधिबाट गर्दा आउने परिणामलाई स्वीकार्नुपर्ने एमाले नेत्री विद्या भट्टराईको भनाई। महाधिवेशनले पार्टीलाई संगठनात्मक र वैचारिक रूपमा पुनः व्यवस्थित गर्दै परिवर्तनको अपेक्षा पूरा गर्ने नेता ईश्वर पोखरेलको भनाई। राष्ट्र विद्या भट्टराईले नेतृत्व परिवर्तनको अभ्यास लोकतान्त्रिक विधिबाट गर्दा आउने परिणामलाई सबैले स्वीकार्नुपर्ने बताउनु भएको छ। महाधिवेशन स्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले लोकतान्त्रिक प्रणालीलाई अभ्यास गर्दै गर्दा नेतृत्वबारे आकलन गर्नु व्यर्थ हुने बताउनुभयो। भट्टराईले भन्नुभयो, नेतृत्व परिवर्तनको अभ्यास लोकतान्त्रिक विधिबाट गर्नुपर्छ भनेर जुन अवलम्बन गरिन्छ भने त्यो विधिबाट जे आउँछ त्यसलाई स्वीकार्नुपर्छ।
अरे भारी हल्ला ना कर।
अब जब 70 वर्ष भन्ने प्रावधान हटाइयो, त्यो हटाइसके पछाडि त उहाँको वर्चस्व देखिने, त्यही उमेर सबै उमेर समूहको प्रतिनिधित्व हुने ठाउँ भएको बताउनुभयो।
कुत्ताले गुनासो भरिभर लोकनाथ।
भट्टराईले थप्नुभयो, हामीले युवाहरूलाई आउनका लागि प्रेरित गर्नुपर्छ।
बलिया तपस कमोले बहालेर।
त्यो प्रेरित गर्ने कुरामा हामीले यो पटक 33% पुर्याउनका लागि आरक्षित गर्नुपर्छ भन्ने हिसाबले नै युवाहरूलाई यति प्रतिशत दिनुपर्छ भनेर सुरुवात पनि गरिरहेका छौँ। तर त्यो अझै पनि पर्याप्त छैन। सदस्यमा मात्र होइन, पदाधिकारीमा पनि अब नयाँहरूलाई आउनका लागि प्रोत्साहित गरेर जानुपर्छ भन्ने बहस सुरु भएको छ। नेत्री भट्टराईले प्यानल बनाएर चुनावी प्रतिस्पर्धा गरेपछि जित्नेले समन्वयकारी भूमिका खेल्नुपर्ने बताउनुभयो। पोखरेलले काठमाडौँमा जारी 11औं महाधिवेशनले पार्टीलाई संगठनात्मक र वैचारिक रूपमा पुनर्व्यवस्थित गर्दै परिवर्तनको अपेक्षा पूरा गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले पार्टीलाई विचार, संगठन र कार्य सम्पादन शैलीमा पुनर्व्यवस्थित गर्न आवश्यक रहेको भन्दै त्यसैको लागि आफूहरूले उम्मेदवारी दिएको समेत दावी गर्नुभयो। उहाँले पार्टी सञ्चालन सामूहिक नेतृत्व अन्तर्गत विधि र पद्धतिमा हुनुपर्नेमा जोड दिनुभयो। उहाँले पदाधिकारीमा धेरैजनाको उम्मेदवारी परेको कारण मतदानमा लामो समय लागेको समेत। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आफू आतुर रहेको बताउनु भएको छ। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गत भदौ 23 र 24 गतेको जेन्जी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको बताउनुहुँदै सुशासन र निर्वाचन आफूहरूको मुख्य एजेन्डा भएको बताउनुभयो। फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइसकेको बताउनुभयो। उहाँले निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह गर्नुभयो। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अघि बढाउन एकमात्र विकल्प भनेको निर्वाचन रहेको बताउनुभयो। उहाँले भन्नुभयो, गत भदौ 23 र 24 गतेको जेन्जी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको यहाँहरूलाई विदितै छ। हामी अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित छौं। आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका धेरै काम अगाडि बढाइसकेका छौं। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौं। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह गर्दछु। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अघि बढाउन हाम्रा सामु रहेको एकमात्र विकल्प भनेको निर्वाचन नै हो। म थप स्पष्ट पार्न चाहन्छु, समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउनु हुँदैन। शान्ति खलबल्याउने, कानून हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय छ। खराब तत्त्वको प्रतिरोध गर्न समुदायको भूमिका पनि उत्तिकै हुन्छ। आउनुहोस्, यसमा हातेमालो गरौं। प्रधानमन्त्री कार्कीले समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउन नहुने बताउनुभयो। शान्ति खलबल्याउने, कानून हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय रहेको पनि बताउनुभयो। खराब तत्त्वको प्रतिरोध गर्न समुदायको पनि भूमिका उत्तिकै महत्वपूर्ण हुने उहाँले बताउनुभयो। आसन्न राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि मतदान स्थल र मतदान केन्द्र तोकेको छ। बुधबार आयोगले सातै प्रदेशका लागि मतदान स्थल तथा केन्द्रको टुङ्गो लगाएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश सरकारको राजधानी भएका जिल्लामा मतदान केन्द्र तथा स्थल तय गरिएको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेश सभाका सदस्य।
स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरू लगायत मतदाता हुन्छन्। सरकारले वैदेशिक रोजगारीमा जान चाहने जेनजी आन्दोलनका घाइते तथा मृतकका परिवारलाई निशुल्क पठाउने भएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा घाइते भएका र मृतकका परिवारलाई वैदेशिक रोजगारीमा जान राज्यले सहजीकरण गर्ने भएको हो। त्यस्तै स्वदेशमा काम गर्न चाहनेका हकमा सिपमूलक तालिम प्रदान गरिनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले घाइते तथा मृतकका परिवारलाई आन्तरिक रोजगारीमा जोड्न आवश्यक पर्ने सिपमूलक तालिम प्रदान गर्न लागेको हो। मन्त्रालयले व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान मार्फत उनीहरूलाई सिपमूलक तालिम प्रदान गर्न लागेको हो। कोही वैदेशिक रोजगारीमा जान चाहनेको हकमा म्यानपावर व्यवसायीसँगको समन्वयमा निशुल्क पठाउने व्यवस्था मिलाउन लागि मन्त्रालयले जनाएको छ। बाट चन्द्र घलेले ल्याएको 14 किलो सुनकाण्डमा कनेक्सन देखिएपछि पक्राउ पर्नुभएका 65 वर्षीय गुरुङ 15 लाख धरोटीमा छुटे। पर्वत महाशिला गाउँपालिका 6 घर भएका गुरुङ एउटा मुद्दामा छुटे पनि खुलेर हिँड्न पाएनन्। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको सिफारिस अनुसार उनीमाथि सीआईबीले 60 किलो र भेप प्रकरणमा पनि अनुसन्धान थाल्यो। त्यसपछि फरार भएका गुरुङ आफ्नै सहकर्मीबाट ठगिएको आरोप छ। गुरुङले 2082 मङ्सिर 1मा वैदेशिक रोजगार विभागमा आफ्नै सहकर्मी शम्भु दयाल अग्रवालबाट ठगिएको भन्दै जाहेरी दिएका थिए। वैदेशिक रोजगार न्यायाधिकरणबाट मङ्सिर 9मा पक्राउ अनुमति जारी भएपछि गुरुङका सहकर्मी मकवानपुरको हेटौँडा उपमहानगरपालिका 4 घर भएका 52 वर्षीय शम्भु दयाल अग्रवाल पक्राउ परेका छन्। अग्रवाललाई मङ्सिर 14मा पक्राउ गरेर वैदेशिक रोजगार विभागमा बुझाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजीकुमार आचार्यले बताए। अग्रवाल अहिले ललितपुर महानगरपालिका 4 स्थित जावलाखेलमा बस्छन्। गुरुङ, अग्रवाल र साहिल अन्सारी मिलेर काठमाडौँमा एसिया रिक्रुटमेन्ट प्रणाली सञ्चालन गरेका थिए। उक्त मेनपावर मार्फत उनीहरूले वैदेशिक रोजगारीमा श्रमिक पठाउने गरेका थिए। आफू सुनकाण्डमा मुछिएपछि एसिया रिक्रुटमेन्टको सञ्चालक मध्येका शम्भु अग्रवालले 314 जना श्रमिक विदेश पठाएर त्यस बापत प्राप्त रकम हिनामिना गरेर आपराधिक विश्वासघात गरेको गुरुङको आरोप छ। अग्रवालले श्रमिकहरूबाट 14 करोड 13 लाख रुपियाँ हिनामिना गरेर आफू र कम्पनीलाई ठगेको जिकिर गर्नुभएको छ। गुरुङले वैदेशिक रोजगार विभागमा दिएको जाहेरीमा भनिएको छ, शम्भु अग्रवालले श्रमिक पठाएर रकम बुझेर सो रकम भ्रमण खर्च र पार्टीलाई नेपाल भिजिट गराउँदा खर्च भएको भनेका छन्, तर उनको दावी गलत हो। आफ्नो अनुपस्थितिमा अग्रवाल एसिया रिक्रुटमेन्टको प्रमुख भएर काम गरेको र श्रमिकलाई रोमानिया पठाएर शुल्क लिएर आफूलाई ठगेको उनले दावी गरेका छन्। 14 करोड 13 लाख रकम अग्रवालले हिनामिना गरेको प्रमाणको रूपमा विभागमा गुरुङले ब्यालेन्स सिट समेत पेश गरेका छन्। जाहेरीमा उनले भनेका छन्, मलाई हिसाब नदिई उनले ठगी गरे। रकम माग्दा अग्रवालले आफूलाई धम्की दिएको गुरुङको दावी छ। उनले जाहेरीमा लेखेका छन्, अग्रवालले मेन पावरमा आइस भने तँलाई हेर्छु भनेर मलाई धम्की दिए। अग्रवाललाई पक्राउ गर्न विभागले काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा पत्राचार गरेको थियो। जीवन कुमार गुरुङ 2080 चैत्र 5मा 15 लाख धरोटी तिरेर काठमाडौँ जिल्ला अदालतबाट निस्किए। तर सीआईबीले खोजिरहेका गुरुङ कसरी फुत्किए भन्ने प्रश्न उठ्यो। उनी फुत्किँदा सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले गुरुङ विरुद्ध अनुसन्धान गरेर पूरक अभियोग लैजान सिफारिस गरिसकेको थियो। 2081 जेठताका उनी 60 किलो सुन प्रकरणमा सीआईबीको तीव्र खोजी सूचीमा थिए। तस्करीको 60 किलो सुन र भेप प्रकरणमा संलग्न देखिएका जीवन कुमार गुरुङले चिनिया सुन तस्करलाई गाडी दिएका थिए। पूर्व सभामुख कृष्ण बहादुर महराको सिफारिसमा भेप र 60 किलो सुन तस्करीमा संलग्न चिनिया सुन तस्कर दाओजिन वाङलाई गुरुङले गाडी दिएको प्रहरीको अनुसन्धान निष्कर्ष छ। वाङले चढ्ने गाडी प्रहरीले बरामद गरेको थियो। रिनावोल्ट कम्पनीको डस्टर गाडी जीवनको नाममा रहेको भेटिएको छ। गाडीबारे बुझ्न यसअघि सीआईबीले गुरुङलाई पटक पटक सीआईबीमा बोलाएर छाडेको भेटिएको छ। तत्कालीन एआइजी किरण बज्राचार्य सीआईबीमा हुँदा गुरुङ पटक पटक सीआईबीमा पुगे पनि अनुसन्धानको घेरामा परेनन्। चिनिया सुन तस्कर वाङ विगत 15 वर्षदेखि नेपालमा थिए। वाङले प्रयोग गर्ने गाडी बरामद गरेर प्रहरीले गृह मन्त्रालय अन्तर्गतको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा बुझाएको छ।